ल, आज खरिदार बुस्टसँग सम्बन्धित कतिऔँ टेस्ट हो हजुरले मलाई भन्नुहोस् त? आज 17औं टेस्ट हो। र म तपाईँलाई फेरि भन्छु, जुन जुन लेभलको क्वेसन मैले कलेक्सन गरेको छु त्यो लेभलको क्वेसन यदि घरमा हजुरहरूले प्र्याक्टिस गर्न सक्नुभयो भने, यो लेभलको क्वेसन यदि घरमा हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छन्। मतलब 20वटा आइक्यू क्वेसन मध्ये 17-18वटा आइक्यू क्वेसन इजिली ठिक गर्न सकिन्छन्, धेरै समस्या छैनन्। 17-18वटा आइक्यू ठिक गर्नुहोस् र 30वटा जिके मध्ये 7-8वटा हजुरहरूले यदि तपाईँले जिके ठिक गर्नुभयो भने प्रथम पत्रबाट हजुरहरूको मुक्ति, हैन? प्रथम पत्रबाट मुक्ति। अर्को उपाय के गर्न सक्नुहुन्छ? होइन सर, 17-18वटा गर्न समस्या छ भने 15-16वटा आइक्यूबाट गर्न सकिन्छन्, यता 9-10वटा हजुरले जिकेबाट गर्नुहोस्। त्यसपछि अर्को विकल्प समस्याको यो चाहिँ समस्या हो, यो अर्को विकल्प चाहिँ समस्या हो, ख्याल गर्नुहोला। यसमा हजुरलाई 15-16वटा आइक्यू लगभग हजुरलाई निश्चित गर्नुपर्छ। क्वेसन हेर्नुहोस् त, क्वेसनमा के सोधेको छ? अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त। अल्फाबेटिकल अर्डरमा राख्दा तल दिएको मध्ये कुन विकल्प सही छ? अल्फाबेटिकल अर्डरमा कुन विकल्पमा सही राखेको छ? सबैमा एसआई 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 सबैमा छ आई। त्यसपछि हेर्नुहोस् न, आई पछि के हुनुपर्छ? आई पछि के कुनमा छ? आई पछि के यसमा देखिएको छन्, आई पछि के यसमा छैन, यसमा छैन। यो आन्सर, यसको ठिक आन्सर डी हुनुपर्छन्। के पुरै संसार गर्नुपर्छन्? मान्छेले पुरै संसार गर्न थाल्छन्। ल भन्नुहोस् त, क्वेसनमा के दिएको छ हजुरले भन्नुहोस् त। यसमा जुन जुन लेटर दिएको छन्, मेजरमेन्टमा जुन जुन लेटर दिएको छन् त्यो लेटरबाट निर्माण गर्न सक्ने शब्द, निर्माण गर्न सक्ने शब्द तपाईलाई पत्ता लगाउनु पर्नेछ। निर्माण गर्न सक्ने शब्द हजुरलाई पत्ता लगाउनु पर्छन्। हजुरहरूले ख्याल गर्नुहोला। हेर्नुहोस् त, एस यु डबल एम, यसमा आई छैन, यसमा आई छैन, यो गलत, यो निर्माण गर्न सकिँदैन, माथि आई छैन, गलत। त्यसपछि हजुरहरूले हेर्नुहोस् त, यसमा डबल एस हो, यसमा डबल एस छैन, यो पनि गलत, निर्माण गर्न सकिँदैन। यसमा हजुरले हेर्नुहोस् त, एमएएसटिइआर मजाले, एमएएस यो टिई र आर मजाले निर्माण गर्न सकिन्छन्, मास्टर मजाले निर्माण गर्न सकिन्छन्। यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छ। हेर्नुहोस् त, तल दिएका शब्दलाई शब्दकोश जस्तै क्रम, यो डिक्सनरी अनुसार मिलाउनुहोस् त, अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् त। मिलाउँदा हजुरहरूले विचार गर्नुहोस् त, सबभन्दा पहिला मिलाउँदा ठिक क्रम कुन हुनुपर्छन्? जिएएसमा पनि हो, हजुरले हेर्नुहोस् त, जिएएसमा पनि छ, जिएएसमा पनि छ। त्यसपछि हजुरहरूले फेरि ध्यान दिनुहोस् त, जिएएसमा पनि छ, जिएएसमा पनि छ। त्यसपछि यसमा यस हो, यसमा टी छ। पहिला चाहिँ यस हुनुपर्छ, 3 पछि 5 हुनुपर्छ। 3 पछि 5 यसमा छ, 3 पछि 5 यसमा छ, यो र यो कट, 3 पछि 5 हुनुपर्छ। अब लास्टमा अब कुन हुनुपर्छ हजुरले हेर्नुहोस् त, जिइएन यसमा पनि जिइएन, जिइएन यसमा पनि छ। अब हजुरले हेर्नुहोस् त, जिइएन लास्टमा सुरुमा यो डी, सुरुमा डी हुनुपर्छ, त्यसपछि हजुरले हेर्नुहोस् त ई हुनुपर्छ र लास्टमा आई हुनुपर्छन्। 4 लास्टमा हुनुपर्छ। यसमा 4 लास्टमा छैन, यसमा 4 लास्टमा छ। यसको ठिक आन्सर डी हुनुपर्छ। अल्फाबेटिकल अर्डरमा हजुरहरूले यसरी राख्न सक्नुहुन्छ। ल अब मलाई भन्नुहोस् त, यसलाई कसरी कोड गरेको हो हजुरहरूले विचार गर्नुहोस् त। यसलाई कसरी कोड गरेको हो हजुरहरूले ध्यान दिनुहोस् त। सबभन्दा पहिला प्लेस भ्यालुको सम गर्नुपर्छन्। यस्तो क्वेसनमा सबभन्दा पहिला प्लेस भ्यालुको सम गरेर हजुरले हेर्नुहोस् त, एफआरओजी प्लेस भ्यालुको सम गरेर हजुरलाई हेर्नुपर्छ। 6 प्लस यो 18 प्लस यो 15 प्लस 7 बराबर कति, एकपटक हजुरहरूले विचार गर्नुहोस् त। म कसरी सोध्छु हजुरले हेर्नुहोस्। यो 7बाट 5 यसमा राखिदिन्छु, 2 यसमा राखिदिन्छु, 20 र 20 40, 40 र यो 6 46, 40 र यो 6 46 हो। यसको कोड दिएको छ यो 2116। हजुरको माइन्डले भन्यो यो 46को स्क्वायर हो, यो 46को स्क्वायर हजुरहरूले मलाई भन्नुहोस् त कति हुन्छन् 46को स्क्वायर? हजुरहरूले कसैले भन्न सक्नुहुन्छ? 6को स्क्वायर यो 36, 3 बाँकी। हेर्नुहोस् यो 4 गुणे 6 24, 24 गुणे 2 48 र यो 3 51, 5 बाँकी। 4को स्क्वायर 16 र 5 21, 46को स्क्वायर चाहिँ यो 2116 छन्। यही हो 2116। हजुरहरूले ध्यान दिनुहोला, यही हो 2116। सेम कहानी अब हजुरलाई के गर्नुपर्छ, नेक्स्टको प्लेस भ्यालुको सम गरेर यसको स्क्वायर गर्नुपर्छ। प्लेस भ्यालुको सम अब हजुरहरूले मलाई भन्नुहोस् त, नेक्स्टमा प्लेस भ्यालुको सम एकैपटक हजुरले मलाई भन्नुहोस् त, 14 प्लस यो 5 प्लस 19 प्लस यो 20, 19 प्लस 20। हेर्नुहोस् म के गर्छु, हजुरहरूले ध्यान दिनुहोला। 14 र 5 यो पनि 19 हो, यो पनि 19 हो र यो पनि म चाहिँ 19 मान्दैछु। 19 तिया 57 र 1 58, सबैलाई जोड्दा यो 58 हुन्छन्। विचार गर्नुहोस् त। अब मलाई चाहियो 58को स्क्वायर चाहियो। 8को स्क्वायर 64, लास्टमा 4 हुनुपर्छ। लास्टमा 4 भएको एउटा विकल्प मात्रै हो, that is answer. यसलाई अझ पनि गर्न सकिन्छन्। हजुरले हेर्नुहोस् त, 8 गुणे 5 40 दुना 80, 80 र यो 6 64को। अब चाहिँ बाँकी आयो 8, 86को 8 बाँकी। 5को स्क्वायर 25, 25 र 8 33, यही हो 3364 हुनुपर्छन्। यो 58को स्क्वायर चाहिँ कोड हुन्छन्। प्लेस भ्यालुको समको स्क्वायर दिएको छ। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, विचार गर्नुहोस् त। एबाट डी 4ले, यो चाहिँ कतिले 3ले बढेको छ। डीबाट एच 4ले बढेको छ, त्यसपछि यो 5ले बढेको छ, त्यसपछि यो हजुरले हेर्नुहोस् त 6ले बढेको छ, ध्यान दिनुहोस् त, 3ले बढेको छ, त्यसपछि 4ले, त्यसपछि यो 5ले, त्यसपछि 6ले, अब 7ले बढ्नुपर्छ, 7ले बढ्नुपर्छ। 19मा प्लस 7 गर्नुहोस् त, ल भन्नुहोस् त, 19मा प्लस 7 गर्दा 26, जेडबाट सुरु हुनुपर्छन्। यही हो जेडबाट सुरु भएको। अब यही हो जेडबाट सुरु भएको। लास्टलाई अब विचार गर्नुहोस् त, 4 यो 11 7ले बढेको हो, त्यसपछि यो 19 यो 8ले बढेको हो, त्यसपछि यो 28, बी भनेको 28 पनि हुन्छ, 2 पनि हुन्छन्। 8ले बढेको हो, त्यसपछि 9ले बढेको हो, त्यसपछि बीबाट यल 10ले बढेको हो, अब चाहिँ 11ले बढ्नुपर्छन्, यलबाट अब 11ले बढ्नुपर्छन्। भन्नुहोस् त, 12मा प्लस 11 गर्दा 23, लास्टमा डब्ल्यू हुनुपर्छ, लास्टमा डब्ल्यू भएको एउटा विकल्प मात्रै हो। That is your answer. यो कट भइसकेको छ, यो कट भइसकेको छ। यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी हजुरहरूले हेर्नुहोला। यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो त सजिलो क्वेसन छ। हजुरले विचार गर्नुहोस् त, डिजिटहरूको सम चाहिँ 10 हो। 1 प्लस 5 प्लस 4 सबैलाई जोड्दा 10। यसमा पनि हजुरले हेर्नुहोस् त, 2 प्लस 6 प्लस 1, 6 2 8, 8 प्लस 1 भनेको 9। यसको ठिक आन्सर 9 हुनुपर्छ। हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसन अब हजुरले हेर्नुहोस् त, डाइरेक्सन डिस्टान्स एकदमै ख्याल गर्नुहोला। हजुरहरूको इक्जाममा डाइरेक्सन डिस्टान्स चाहिँ इम्पोर्टेन्ट च्याप्टर मानिन्छन्। यसबाट दुईवटा क्वेसन सोध्ने सम्भावना अत्यधिक हुन्छन्। सुरुमा दक्षिणतर्फ फर्केको छ, त्यसपछि 135 डिग्री क्लकवाइज, यही हो प्लस 135 डिग्री क्लकवाइज, त्यसपछि 180 डिग्री, फेरि यो 135 डिग्री एन्टी क्लकवाइज हो, माइनस 180 डिग्री हो क्लकवाइज, 180 डिग्री हो क्लकवाइज। कुन दिशातर्फ फर्किएको छ सोल्भ गरिदिनुहोस्। फाइनल डाइरेक्सन तपाईँलाई सोधेको छ, सोल्भ गर्नुहोस् त। 180 हो, 135 घटाउनुहोस् त, कति बाँकी हुन्छन् हजुरले मलाई भन्नुहोस् त। 45 डिग्री, यस प्लस 45 डिग्री, साउथमा 45 डिग्री जोड्दा साउथ र वेस्ट हुँदैन। हजुरले हेर्नुहोस् त, साउथ र वेस्ट हुनुपर्छन्, यही हो साउथ र वेस्ट। फाइनल डाइरेक्सन चाहिँ साउथ र वेस्ट हुनुपर्छ। क्वेसन हेर्नुहोस् त, रेङ्किङ अर्डरको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला। एउटा केटाले हेर्नुहोस् त, पङ्क्तिमा आफू दायाँबाट 11 र बायाँबाट पाँचौँ स्थानमा रहेको पाउँछन्। त्यो पङ्क्तिमा टोटल कतिजना? 11 प्लस 5 माइनस 1 भनेको 15 जना। त्यो पङ्क्तिमा जम्मा 15 जना छ। क्वेसनमा सोधेको छ पङ्क्तिमा 29 जना बनाउन कति केटाहरू थप्नु पर्छन्, कतिजना केटा थप्दा टोटल चाहिँ 29 जना हुन्छन्, 14 जना थप्नु पर्छन्। यही कहानी हो, यो 14 जनाको कहानी यही हो। यसरी हजुरहरूले ध्यान दिनुहोला। यो गजबको क्वेसन हो। यदि तपाईँको कन्सेप्ट यदि क्लियर छ भने यो क्वेसन मजाले सोल्भ गर्न सकिन्छ। हेर्नुहोस्, 85%को 50%को 30% बराबर 51 दिएको छ। यो तिनै प्रतिशतलाई गुणन गर्दा यो प्रतिशत बराबर 51 दिएको छ भने त्यो रकम कति हो? त्यो रकम भनेको 100% तपाईँलाई सोधेको छ। हेर्नुहोस् यो क्वेसनलाई कसरी म गर्छु। 100% सोधेको छ, 100% बराबर वाट सोधेको छ, एउटा प्रतिशत हजुरलाई बचाउनु पर्छ। हेर्नुहोस् 85को मैले प्रतिशत बचाएँ, 85% अब गुणन गर्नुहोस् त, 50% भनेको 1/2, 30% भनेको यो 3/10। यही तिनवटा प्रतिशतलाई गुणन गर्दा यसको भ्यालु चाहिँ 51 हो दिएको, यही भ्यालु हो 51 दिएको। तपाईँलाई पत्ता लगाउनु पर्छन् 100% बराबर वाट। हेर्नुहोस् म कसरी सोध्छु, ध्यान दिनुहोला। म कट गर्दैछु। 3ले 17 तिया 51। हेर्नुहोस् कट गर्नुहोस्, यो 17ले अब यता दायाँ साइडमा 1 बाँकी, 17 पञ्चे 85, यो 5% बाँकी बच्यो। अब हजुरले फेरि हेर्नुहोस् त, यो 5ले एक पटक यो तल यो 2 बाँकी बच्यो। यदि तपाईँले हेर्नुभयो भने माथि हजुरले हेर्नुहोस्, माथि बच्यो 1% बराबर 2 गुणे 2 4 चाहिँ दायाँ साइडमा जान्छ। यो 2 गुणे 2 4 दायाँ साइडमा जान्छ। 1% बराबर 4 हो, 100% बराबर वाट। चुपचाप चाहिँ दुईटा जिरो यता गरिदिनुहोस्, चुपचाप दुईटा जिरो यता गरिदिनुहोस्।
यही हो 100% बराबर 400। 400को 85%को 50%को 30% बराबर 51 हुन्छन्। हजुरहरूले पत्ता लगाउनुहोला, हेर्नुहोला। यो हो 21st सेन्चुरीको मेथड। यो मेथडबाट हजुरहरूलाई सोच्नुपर्छ। एभरेजको क्वेसन हजुरहरूले हेर्नुहोस् त, एभरेजको यो गजबको क्वेसन छ, हजुरहरूले हेर्नुहोला। 12 जना अफिसर छ, हजुरले ध्यान दिनुहोस् त, 12 जना अफिसर हो, 12 जना अफिसर को एभरेज 400 छ। 12 जना अफिसरको एभरेज औसत चाहिँ 400 हो। त्यसपछि कारखानामा जुन कामदार जुन छन् त्यो तपाईँलाई दिएको छैन, यो चाहिँ मानिदिनुहोस्, यो यक्स जना छ, यो दिएको छैन। यो यक्स जनाको एभरेज चाहिँ 60 हो। यो यक्स यता 54 गर्नुहोस् त, यही 60 यता, यसलाई 54 गर्नुहोस् त, 54, यो 56, 56 हजुरले हेर्नुहोस् त, 56 हो, वर्करको 56 हो। अब दुवै 12 जना र यक्स जना टोटल इम्प्लोइको एभरेज चाहिँ 60 हो। यो 60 दिएको छ, यो 60 दिएको छ, हजुरले हेर्नुहोला 60 दिएको छ। अब सोल्भ गर्नुहोस् त, हेर्नुहोस् कसरी सोल्भ गर्ने, ध्यान दिनुहोला। 60 भन्दा यो कति कम हो? 340 कम हो। 12 जनामा यो बढी हो, कति बढी हेर्नुहोस् त, 340 गुणे यो 12 बढी हुन्छन्। एकजनामा एभरेज भनेको एकजना, 60 भन्दा यो 40 340 बढी हो, 400 340 बढी हो, 12 जनामा 12 बढी। अब यता हेर्नुहोस् त, 60 भन्दा यो जुन 56 जुन छन् यो 4 घटी छ यक्स जनामा, त यता यक्स गरिदिनुहोस्। अब यो बढी र यो घटी बराबर हुनुपर्छन्, यही हो एभरेजको गजबको नियम, बराबर हुनुपर्छन्। अब यसलाई सोल्भ गरिदिनुहोस् त, म यसलाई हटाउँछु, अब यो म 60लाई हटाइदिन्छु। अब सोल्भ गरिदिनुहोस् त, सोल्भ गर्दा हजुरले हेर्नुहोस् त, यो बराबर हुन्छन्, यो दुवै बराबर हुन्छन्, यो माइनस हटाइदिनुहोस्, यो माइनस र यो प्लसको जुन न्युमेरिकल भ्यालु जुन हुन्छन् त्यो बराबर हुन्छन्, यताबाट प्लस पनि हटाइदिनुहोस्। अब सोल्भ गर्नुहोस् त, 4ले यो 3 पटक, अब यो यक्स बराबर 4 तिया 12, 3 तिया 9 र यो 1 10 हो, यो 0 जस्ताको त्यस्तै, 4 तिया 12, 3 तिया 9 र 1 10, यक्स बराबर 1020 जना, 1020 जना हो वर्कर र 12 जना चाहिँ अधिकृत हो। टोटल सोधेको छ 1020 प्लस 12 1032 जना हुन्छ। यो क्वेसन यसरी गर्दा सबभन्दा सजिलो उपाय हो। यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छ, अर्को मेथडबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् त क्वेसनमा के दिएको छ, 4 जना बीच बाँड्नु पर्ने छ। एले रियलमा 192 वटा फल पायो। ए को रेसियो हो यता 3 युनिट, यही हो 3 युनिट बराबर 192 वटा फल। तपाईलाई सोधेको छ बी र सी मिलेर कतिवटा, B plus C, B plus C भनेको 4 प्लस 5 9 युनिट बराबर कति, यही सोधेको छ। 9 युनिट बराबर what, 3 unit दिएको छ, 9 युनिट हामी कसरी पत्ता लगाउँछौँ, यता इन्टु 3 यता पनि इन्टु 3 गर्नुहोस् त, 9 युनिट आएन। 9 युनिट बराबर 3 गुणे 2 6, 19 तिया 57, यो 576 हुनुपर्छ 9 युनिट बराबर। दुवैजना गरेर, दुवैजना मिलेर जम्मा 576वटा फलफुल पाएको छ। यो क्वेसन हेर्नुहोस् त, क्वेसनमा सोधेको छ, हजुरहरूले ध्यान दिनुहोस् त, क्वेसनमा सोधेको छ सही क्रम चयन गर्नु। सबभन्दा हेर्नुहोस् त, सानोदेखि ठुलो क्रममा, सानोदेखि ठुलो क्रममा राख्नुहोस्, सानोदेखि ठुलो क्रममा चेक गर्नुहोस् त। सबभन्दा सानो भनेको यो 24 वाला हो सानो, यसमा पनि 736 हो सबभन्दा सानो, 2 पछि 1 आउनुपर्छ। सानोदेखि ठुलो क्रममा 2 पछि सानोबाट ठुलो, 2 पछि 1 आउनुपर्छ। के हो यो बिग्रेको यो 2 पछि 4, एहे यो पनि छ, यो पनि 24 छ। हेर्नुहोस् त, 2 पछि पहिला यो 962, 2 पछि 4 र 4 पछि 1 आउनुपर्छ, 2 पछि 4, 4 पछि 1 आउनुपर्छ। यो विकल्पमा मात्रै छ। That is answer. सानोबाट ठुलो क्रममा यसरी हजुरहरूले ध्यान दिनुहोला। ल भन्नुहोस् त, ओरिजिनल हो र यता चाहिँ चेक गर्नुपर्ने डाटा दिएको छ। ल हजुरहरूले मलाई भन्नुहोस् त, यसबाट हजुरहरूले ध्यान दिनुहोस् त, यसबाट हजुरहरूले ख्याल गर्नुहोस् त, ध्यान दिनुहोस् त। GEORG यता क्यापिटल हो, यता स्मल हो, एउटा रो चाहिँ फरक छ। 600 यता 582, 587 यो पनि फरक छ। CLARENCE CREEKONT यो ठिक छ। 42 120 र यसमा 102 र तीनवटामा फरक छ। 3 रो are incorrect, तीनवटा रो इनकरेक्ट छ। क्वेसन हेर्नुहोस् त, 16 गते बिदा हो, ध्यान दिनुहोस् त, 16 गते बिदा हो। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र यो लास्टमा सटरडे छ। बाकसमा रहेको मिति चाहिँ यो बिदा हो। शनिबार विकेन्ड पनि छ, हजुरले हेर्नुहोला, शनिबार विकेन्ड पनि छ र सार्वजनिक बिदा पनि हो, हप्ताको अन्तिम दिन। बिदा र यो विकेन्ड सप्ताहन्त बाहेक सबै दिनहरू कार्य दिवस हुन्। अब तेस्रो सप्ताहन्त भनेको 17 गते, तेस्रो शनिबार भनेको 17 गते। 17 गते भन्दा छैठौँ अघिल्लो कार्य दिवस, छैठौँ अघिल्लो कार्य दिवस कुन हुन्छ? यताबाट काउन्ट गर्नुहोस् त, फर्स्ट हो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, यो चाहिँ बिदा हो। 9 गते चाहिँ छैठौँ चाहिँ कार्य दिवस हुन्छन्। 16 गते भन्दा अघि स्पष्टै भनेको छ, यो 17 भन्दा अघि यो हुँदैन, 16 पर्दैन, यो बिदा हो। ल यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो मलाई भन्नुहोस् त। यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो हजुरहरूले मलाई भन्नुहोस् त। सोच्नुहोस् त, यसमा 13 गुणे 2 26 र यता इन्टु 3 गरेर जोड्नुहोस् त। यो 26 प्लस यो 33लाई जोड्नुहोस् त, यही हो 59। इन्टु 2 गर्नुहोस्, यता इन्टु 3 गरेर त्यसपछि जोड्नुहोस् त। 9 गुणे 2 18, 17 तिया यो 51 जोड्दा यो 69 हुन्छन्। यता इन्टु 3, 13 तिया 39, यता 10 हुनुपर्छ, यता 5, 5 हुनुपर्छन् वास्तवमा, यता वास्तवमा 5 हुनुपर्छ। अब हजुरले हेर्नुहोस् न, 13 तिया 39 र यता 10 हुनुपर्छ, यता इन्टु 2 गर्दा 10, 5 गुणे 2 10, 10 र 39 जोड्दा 49, यता 5 हुनुपर्छ। 15 को क्वेसन यसरी हजुरहरूले ध्यान दिनुहोला। अब हेर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस् त, यसमा टोटल कतिवटा ट्रियाङ्गल छन् हजुरहरूले सोच्न सक्नुभयो? मलाई भन्नुहोस् त, यसमा टोटल कतिवटा ट्रियाङ्गल छन्? कन्सेप्टबाट हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। धेरै चाहिँ कठिन क्वेसन यसलाई भन्न सकिँदैन, धेरै कठिन क्वेसन होइन। हजुरले हेर्नुहोस् त, यो केन्द्रबाट, यो केन्द्र भनेको म यसको कुरा गर्दैछु, यो केन्द्रबाट 8वटा देखियो, केन्द्रबाट 8वटा। सेम कहानी यदि हजुरले हेर्न सक्नुभयो भने यो केन्द्रबाट पनि हजुरले हेर्नुहोस्, यो 8वटा छन्। यो केन्द्रबाट पनि, नयाँ केन्द्रबाट म के भन्दैछु ध्यान दिनुहोस् त, म तपाईँलाई भन्दैछु यो नयाँ केन्द्रबाट म तपाईँलाई भन्दैछु, हेर्नुहोस् यो केन्द्रबाट म तपाईँलाई भन्दैछु, यो केन्द्रबाट पनि यो फिगरमा टोटल 8वटा छन्, यो फिगरमा टोटल 8वटा छन्, अर्को 8वटा। त्यस पछाडि अब हजुरलाई काउन्ट गर्नुपर्छ, यो आफैमा यो 3वटा माथि छन्, यो अलग हो 3वटा, यो 3वटा अलग हो। त्यसपछि ए र बी पनि अलग छ, ए र बी भनेको प्लस 2वटा। अब मलाई भन्नुहोस् त टोटल कतिवटा अहिलेसम्म काउन्ट भइसक्यो हजुरहरूले मलाई भन्नुहोस् त, टोटल कतिवटा हजुरहरूले मलाई भन्नुहोस् त। 8 र 2 10, 8 र 3 11, 21वटा। 21 भन्दा बढी विकल्पमा छैन भने अब किन चक्कर काट्नु पर्यो? 22वटा छ भने तपाईँलाई फेरि हेर्नुपर्छ, 22वटा छ भने तपाईँलाई हेर्नुपर्छ। ल भन्नुहोस्, यदि हजुरहरूलाई बच्चाको गणित थाहा छ भने मात्रै यो भेन डायग्राम ठिक गर्न सकिन्छ। हजुरले हेर्नुहोस्, स्क्वायर पनि पोलिगन हो, रम्बस पनि पोलिगन हो। रम्बस भनेको समबाहु चतुर्भुज, जसको चारवटै भुजा बराबर हुन्छ, चारवटै भुजा बराबर हुन्छन्, चारवटै भुजा बराबर हुन्छन्। यस्तो चतुर्भुजलाई समबाहु चतुर्भुज हामी भन्छौँ। त्यसपछि हेर्नुहोस्, यो चतुर्भुजको यदि सबै कोण 90-90 डिग्री छ भने यसलाई हामी स्क्वायर भन्छौँ। ध्यान दिनुहोला, जति पनि स्क्वायर हुन्छन् त्यो सबै चाहिँ समबाहु चतुर्भुज हुन्छ नै। जति पनि स्क्वायर हुन्छन् त्यो सबै समबाहु चतुर्भुज हुन्छन् र जति पनि समबाहु चतुर्भुज हुन्छन् त्यो त पोलिगन हो नै। यसै कारण यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। ल भन्नुहोस्, यो क्वेसन अब हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन अब हजुरहरूले ध्यान दिनुहोस् त, म तपाईँलाई के भन्दैछु हेर्नुहोस् त। यो हेर्नुहोस् त, -45 डिग्री घुमेको छ, -45 डिग्री घुमेको छ, चेन्ज भएको छ। त्यसपछि 45 डिग्रीले बढेर -90 डिग्री घुमेको छ, यो मध्यबिन्दुबाट यो मध्यबिन्दु -90 डिग्री। त्यसपछि फेरि 45 डिग्री जोडेर 135 डिग्री घुमेको छ। यताबाट हजुरले 90 डिग्री र 45 डिग्री 135 डिग्री। यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, एउटा 45 डिग्री, हेर्नुहोस् यसलाई सजिलोको लागि यसरी पनि भन्न सकिन्छ, दुईटा 45 डिग्री, दुईवटा 45 डिग्री घुमेको छ, यसमा तीनवटा 45 डिग्री घुमेको छ एन्टी क्लकवाइज, चारवटा 45 डिग्री घुमेको छ एन्टी क्लकवाइज, त्यसपछि पाँचवटा 45 डिग्री घुम्नुपर्छ एन्टी क्लकवाइज, पाँचवटा 45 डिग्री एन्टी क्लकवाइज घुम्नुपर्छ, पाँचवटा 45 डिग्री। यसरी पनि सोच्न सकिन्छन् सजिलोको लागि। यसलाई त हामी आइक्यू भन्छौँ। पाँचवटा 45 डिग्री भनेको मलाई भन्नुहोस् त, हेर्नुहोस् यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दु दुईवटा 45 डिग्री, 2 र 2 चारवटा 45 डिग्री, यो दुईवटा, यो दुईवटा, चारवटा 45 डिग्री र यो यता आयो भने पाँचवटा 45 डिग्री हुनुपर्छन्, यता जानुपर्छ। त्यसपछि हजुरले हेर्नुहोस्, डट हो यो कर्भ जस्तो र यो एरो, फेरि डट सुरु हुन्छन्, डट कर्भ जस्तो, अब एरोको पालो हो, एरोको पालो यता हुनुपर्छ, यसको ठिक आन्सर यी हुनुपर्छ। यो क्वेसन हेर्नुहोस् त, यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनु होला। चारैमा क्रस छ। अब मध्येमा हजुरले हेर्नुहोस्, यो मिड पोइन्टमा, यो मिड पोइन्ट, यो मिड पोइन्ट र यो मिड पोइन्टमा हजुरले हेर्नुहोस् त, यो यस्तो छ, यो मिड पोइन्टमा यस्तो छ। अब हजुरले हेर्नुहोस्, शीर्ष बिन्दु भर्टेक्समा हजुरले हेर्नुहोस् त, यता डट छ, त्यसपछि हेर्नुहोस् त, घुम्नुहोस् त, यता डट छ, त्यसपछि तल आउनुहोस् त, यता डट छन्, त्यसपछि यो लेफ्टमा डट छ। सेम कहानी यसमा पनि हजुरले हेर्नुहोस् त, लेफ्टमा डट छन्, अब घुम्नुहोस्, यो राइटमा डट छन्, अलिकति एक स्टेप सरियो, अब राइटबाट तल यो डट छन्, अब यता डट हुनुपर्छ, यता डट हुनुपर्छ, यसको ठिक आन्सर बी हुनुपर्छ। गजबको क्वेसन छ, एकदमै गजबको क्वेसन छ। मलाई भन्नुहोस्, रोटेसन फिगर यदि तपाईँलाई थाहा छैन भने समस्या हुन्छन्। रोटेसन फिगर यदि हजुरलाई थाहा छैन भने समस्या हुन्छन्। हजुरले हेर्नुहोस् त, मैले यो बिन्दुबाट रोटेट, यसमा बाहिर कालो छ, यसमा पनि बाहिर कालो छ, यसमा पनि बाहिर कालो छ। बाहिर कालोवाला हेर्नुहोस् त, बाहिर कालोवाला हजुरले विचार गर्नुहोस्, बाहिर कालोवाला हजुरले हेर्नुहोस् न, यसको एन्टी क्लकवाइजमा यो कालो छ, यसको एन्टी क्लकवाइजमा यो कालो छ, तर यो कालो जुन छन् यसमा क्लकवाइजमा कालो छ। थाहा पाउनुभयो? मतलब म तपाईँलाई के भन्दैछु, ए र यो डी सेम हो, एउटा पेयर। त्यस्तै अर्को पेयर बाहिरमा डट भएको यो सी र यो ई, बाहिरमा डट भएको सी र ई एउटा पेयर हो। अब यो बी चाहिँ यसको पेयर छैन, मतलब यसमा पनि मिलेन, ए र डी वालामा मिलेन। हजुरले हेर्नुहोस् न, यो मध्यबिन्दु, यो सरी शीर्ष बिन्दु, शीर्ष बिन्दु, शीर्ष बिन्दुलाई विचार गर्नुहोस्। शीर्ष बिन्दुको लेफ्टमा हो यो कालो डट, शीर्ष बिन्दुको लेफ्टमा हो कालो डट एन्टी क्लकवाइजमा, तर यता शीर्ष बिन्दुको राइटमा छ यो कालो डट भनेको शीर्ष बिन्दुको राइटमा छ। यसै कारण यसमा बी चाहिँ फरक हुन्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यसरी सोच्नुभयो भने मजाले हजुरले क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। आज यति गरौँ।